तपाईँले, मैले सुनेअनुसार तपाईँले मोनालिसाको एउटा चाहिँ चित्र चाहिँ उतार्नु भएको छ अरे, जुन चाहिँ हामी पछाडि पनि देख्न सक्छौँ।
हजुर,
तपाईँले डटको पेन्टमा चाहिँ तपाईँले बनाउनु भएको, एक वर्ष लगाएर बनाएको भन्ने सुने मैले, होइन?
हजुर, यही पछाडि देखेको यही चित्र हो।
यो
अब
यसको थोरै भनौँ न, यो कस्तो एक वर्ष लगाएर एउटा मोनालिसाको चित्र उतार्नु भएको छ, होइन? मोनालिसाकै चाहिँ किन बनाउनु पर्यो?
यो मोनालिसा चित्रलाई लिनुको कारण चाहिँ अब संसारमै सबैभन्दा सर्वाधिक हैन लोकप्रिय चित्र अब मोनालिसा सबैभन्दा फेमस हैन। यो चित्रलाई चाहिँ मेरो माध्यमबाट ट्राई गरौँ न हैन, मेरो तरिकाले प्रस्तुत गरौँ न भनेर त्यो भावना जाग्यो मलाई हैन, अनि मेरो तरिकाले प्रस्तुत गरौँ भनेर। तर यस्तो छ, अब यो मोनालिसा देखिराख्नु भएको छ हैन, सबै अब सबैले देखिरहेछ यो मोनालिसा चित्र हैन।
ओहो, यहाँ पछाडि देख्न सक्नुहुन्छ, उहाँले स्केच गर्नुभएको छ त्यो।
हजुर, तर यसको चाहिँ जुन ओरिजिनल मोनालिसा र मेरोमा फरक चाहिँ दुई तिनवटा कुरा छ। एउटा चाहिँ ओरिजिनल मोनालिसा चाहिँ काठको फलाक जुन चाहिँ प्यानल भन्छ इङ्ग्लिसमा, त्यसमा आजभन्दा 500 वर्ष अगाडि मास्टर लियोनार्डो दा भिन्चीले बनाउनु भएको, तर त्यो चाहिँ तेल चित्र ओइल कलरले हो। उहाँ चाहिँ म त एउटा साइन्टिस्ट पनि, उहाँले विभिन्न कुराहरू प्रयोगमा ल्याउनुहुन्थ्यो, जबकि त्यति बेला अब सायदै ओइल कलरहरू मान्छेले दुस्साहस गर्नुहुँदैन थियो कुनै चित्रकारहरूले, तर उहाँले एउटा प्यानलमा बनाउनु भयो होइन। अनि त्यो चाहिँ यो मेरो मोनालिसा भन्दा ओरिजिनल चाहिँ अलिक सानो छ।
ए ओके।
यो चाहिँ मेरो वाला भन्नु पर्यो। अब मेरो वाला चाहिँ पक्कै एउटा युवतीको उसकै साइज, एक्चुअल साइजमै एउटा बाल्कनीमा बसेर हामीलाई चाहिँ हेरिरहेको जस्तै ठुलो त्यस्तो खालके छ। यो चाहिँ मैले त्यो एउटा सेन्स दिनु खोजेको, ठुलो एक्चुअल केटी सेम साइजमा। अनि अर्को चाहिँ अब उहाँले तेल रङ लाउनु भयो, मैले चाहिँ डट पेन युज गरेँ, डटले।
डटले थोरै तपाईँको कुरालाई एकछिन रोकेँ।
हजुर
यो गाह्रो छ नि, एउटा पेन्सिलले आर्ट गर्दाखेरि त कहीँ बिग्रिँदाखेरि सच्याउन मिल्छ, मेट्न मिल्छ, होइन? डट भने त वान मिस्टेक गेम ओभर, एकचोटि गरिसक्यो नि त, होइन?
हजुर,
यो बनाउनलाई मोनालिसाको एउटा चित्रलाई हुबहु उतार्नको लागि चाहिँ कहीँ त्रुटि भयो कि भएन बनाउने क्रममा चाहिँ?
यो सबैलाई यो एउटा हजुर
इन्ट्रेस्टिङ त यहाँ हो कि, किन यति ठुलो पिक्चर बनाउनु भएको छ, त्यो पनि डटले बनाउनु भएको छ, कुनै ठाउँमा कहीँ कमी कमजोरी मिस्टेक, फोटोहरू दुरुस्तै छ, होइन? त्यो स्केच गर्दाखेरि, डटले स्केच गर्दाखेरि कहीँ स्लिप भएन, कहीँ चिप्लेन, कहीँ बिग्रेन?
मान्छेलाई मानिसहरूलाई अब एउटा सबैभन्दा पहिलो सोध्ने प्रश्न त्यो रहेछ है, बल पेनले युज गर्दाखेरि कसरी एउटा के भन्छ मिस्टेक होइन बिना नै मैले उतारेँ भनेर भन्छ होइन, जबकि मेरो फाइन आर्टमै त पर्छ यो सबै, फाइन नै छ भन्छ। तर के छ भने अब यो हात हतियार चलाउनु जानेपछि त्यसको हामीलाई होइन ज्ञान पनि हुनु पऱ्यो नि भन्ने जस्तै अब बल पेन युज गरेपछि मलाई त्यसको त्रुटि होइन, त्यसको अब मिस्टेकहरू त्योसँग पनि साक्षात्कार गर्दै जानुपर्ने रहेछ क्या। मेन कुरा चाहिँ के छ भने अब यसमा मास्टर हात चाहिँ हुनु पऱ्यो होइन, लाइनहरू राम्रो अब त्यो हुन्छ। कुनै कुनै कुराहरू चाहिँ सानो सानो मिस्टेक गरिहाल्यो भने चाहिँ पहिला पहिला यो पेपरहरू बनाउँदाखेरि चाहिँ मैले त्यो सानो नाइफले चाहिँ कोथाएर त्यसलाई फ्याल्थेँ होइन। त्यति बेला जुन अहिले चाहिँ अब बजारतिर यो बल पेन मेटाउने पनि पाउँदो रहेछ है, र त्यसो गर्थेँ। तर यहाँ चाहिँ अब के छ भने म कन्फिडेन्ट भएर मिस्टेक नगरिकन बनाउने भन्ने त्यस्तो तरिकाले मैले यो चाहिँ सुरुवात गरेको। अनि अब यसमा नदेख्नु कारण यो अलिकति लियोनार्डो दा भिन्चीको आर्टहरूमा सुफमेन्टो भन्छ, एउटा कालो र यो ध्वासे कलर क्या, अलिक डिम, झट्टै हेर्दाखेरि त्यो नदेख्ने, त्यसलाई चोरको रस अथवा सुपमेन्टो भन्ने उहाँले ल्याउनु भएको त्यो प्रयोग गर्छ।
हो हो
ए त्यो अँध्यारोमा चाहिँ त्यो मिस्टेकहरू नदेखिँदो रहेछ।
हो
जबकि तपाईँले यो अनुहारमा यदि मिस्टेक मैले गरेँ त्यो देखिन्छ। कुनै कुनै यो जस्तै लुगाहरूमा यो ब्याकग्राउन्डहरूमा अलिक अँध्यारोमा चाहिँ तपाईँको त्यो मिस्टेक थाहै पाउँदैन त्यति साह्रो। त्यो हामीले त्यसलाई जस्तै एउटा लाइन मिस्टेक छ भने अर्कोले हामी ओभरल्याप गरिदिन्छौँ, त्यसरी त्यो नदेखेको तपाईँले।
हो हो।
अनि त्यो चाहिँ हाम्रो अब मैले भनिदिइहालेँ दिलीप सरले, त्यो चाहिँ हाम्रो के भन्छ प्राइभेट कुरा हो, त्यो भित्रको गोप्य कुरा, तर ठिकै छ अब।
ओहो एकदम त्यो यो म आफै पनि इमेजिन गरिरहेको छु, यति ठुलो पिक्चर बनाउनु भएको छ, त्यो पनि डरले बनाउनु भएको छ, वर्ष दिन लगाएर बनाउनु भयो है, यो एक वर्षै लाग्यो ठ्याक्कै दाइ।
हजुर हजुर। यो दिनमा 5 घन्टा जस्तो मैले बिहानै बिहानै यो मोनालिसा घरमा कोठामा कोर्थेँ, अनि दिउँसोतिर चाहिँ म रेनासा इन्स्टिट्युटमा पढ्न जान्थेँ। दिउँसो भन्दा म बेलुकाको फिल्डको होइन, तर अलिक छिटो जान्थेँ। अब यो 5 घन्टा दिनौँ बनाएर 1 वर्ष लाग्यो।
365 दिनमा दिनको 5 घन्टा छुट्याएर यो चित्र कोर्नु थियो।
हजुर हजुर, 5 घन्टा छुट्याएर।
हामी त कुनै चिजलाई सुरुवात गरेपछि कम्प्लिट गर्नुपर्छ, बिचमा छोड्यो भने त बिर्सिन्छ। तपाईँले यो चाहिँ नि दिनको 5 घन्टा छुट्याउनु भयो, एक वर्ष लगाउनु भयो होइन, त्यो कहीँ उ भएन, कन्फ्युजन भएन कि पिक्चर हेरेर बनाउनुहुन्छ कि के गरेर बनाउनुहुन्छ?
अब यस्तो छ दिलीप सर, यो कुनै कुनै विषयमा हामी डुब्नु जरुरी हुन्छ जस्तो लाग्छ। हामी चित्रकलामा लाग्नेहरू पनि होइन, अब कुनै प्रोफेसनमा हजुर पनि एउटा जर्नलिजममा हुनुहुन्छ, कहिलेकाहीँ कुनै विषयले हामीलाई यति साह्रो छुन्छ कि हामी त्यहाँ डुब्छौँ, हामीलाई थाहा हुँदैन होइन। मैले लियोनार्दो दा भिन्चीको बायोग्राफीहरूको किताबहरू लिएर पढेँ, उहाँको अरू चित्रलाई नजिकबाट निहालेर हेरेँ र उहाँको टेक्निकसँग अलिकति परिचित भएँ। म हिजो आज चित्र बनाउँदाखेरि कुनै विषय दिनुभयो भने मैले लु हजुरले मलाई पोर्ट्रेट बनाइदिनु, म हजुरको स्टडी गरिरहेको हुन्छु अथवा हजुरको इन्टरभ्यू हेरिरहेको हुन्छु, हजुरको अरू कुराहरू मलाई त्यसले चाहिँ मलाई बाँधोस्, बाँधेर तपाईँकोसँग म नजिक कसरी तपाईँको अनुहारले भाव उतार्नु त्यहाँसम्म पुग्ने म एउटा के भन्छ मलाई हिजो आज त्यो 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 हुँदो रहेछ मेरो अनुभवले।
कुनै पनि चिजको गहिराइमा डुब्नु पर्यो।
गइरहेमा हजुर मोनालिसाको यो सब्जेक्टमा विषयमा पनि त्यो भयो, म डुबेँ, जति जति बनाउँदै गएँ मोनालिसा होइन लियोनार्दोको होइन, यो चित्र त मेरो हो कि यो केटी मेरो हो, मैले सिर्जना गरेको भन्ने एउटा एक दुईवटा ठाउँमा त मेरो त्यो कस्तो भने त्यो पनि भयो मलाई, त्यो के भन्छ त्यसलाई जेलसी अथवा यो त मेरो हो नि, कहाँ लियोनार्दोको, यो मेरो सिर्जना हो नि अब भन्ने पनि सायद त्यस्तोहरू पनि भएर होला, यो त दिपेन्द्रको मोनालिसा, यो लियोनार्दोको होइन भन्ने जस्तो पनि भयो होइन। अनि त्यसले गर्दा अलिकति मैले त्यो एक वर्ष लाउनुमा सायद त्यसले पनि मलाई त्यो होइन त्यसले मलाई त्यहाँसम्म दोहोऱ्याएको जस्तो लाग्छ।
दाइ उहाँ त वर्ल्ड फेमस महिला होइन, विश्वले चिनिएको महिला, आज ती महिलाको पिक्चर यति एउटा आर्ट गर्नु भएको छ।
हजुर हजुर हजुर।
तपाईँले महिलाको पिक्चर चाहिँ कहाँ कहाँ लगेर, यो आर्ट चाहिँ कहाँ कहाँ लगेर प्रदर्शन गर्नुभयो?
राम्रो क्वेसन सोध्नुभयो दिलीप सर है।
किन त्यो त वर्ल्ड फेमस हुनुहुन्छ नि त उहाँ त होइन, नचिने को छ र, हामीले किताब पढिरहेका छौँ होइन।
हजुर
फेमस एउटा लेडीको चाहिँ आर्ट गर्नु भएको छ एउटा डटले यो कुरा, अनि यसले चाहिँ लगेर कहाँ प्रदर्शन गर्नुभएको छ त्यो कुरा चाहिँ मलाई बुझ्न मन लाग्यो।
हजुर। लियोनार्दो दा भिन्चीले मोनालिसा इटालीबाट फ्रान्स लगेको थियो र सबैभन्दा पहिलो फ्रान्सको शक्तिशाली राजा फ्रान्सिसको होला, उहाँको बाहुलीमै लियोनार्दो दा भिन्चीले प्राण त्यागेको होइन। त्यो राजाको एकदम विशेष कलाकार हो लियोनार्दो दा भिन्ची। लियोनार्दो दा भिन्चीलाई उहाँले क्वार्टर पनि दिनुभयो र त्यति बेला लियोनार्दोको डेड बेड भन्छ, उहाँ बित्नुभएको के अरे बेड नजिकै मोनालिसा त्यहीँ थियो।
हो
भनेपछि मोनालिसाको हिस्ट्रीमा जस्तो कुराले व्याख्या गर्यो, म कहिलेकाहीँ त्यतातिर मान्दिनँ, म कहिलेकाहीँ अब धेरैले मानेपछि मैले पनि मान्नु त्यो त आवश्यक हुन्छ, तर मैले नक्सा बनाउँदाखेरि लियोनार्दोले कुनै युवतीलाई बनाएको होइन जस्तो लाग्छ मलाई। मलाई चाहिँ के लाग्छ भने लियोनार्दोको सिर्जनाको हो कि जस्तो लाग्छ घरिघरि, किनभने युवतीलाई बनाएको थियो भने युवतीलाई दिनु पऱ्यो नि त। इतिहासमा लेखेको चाहिँ एउटा धनी व्यापारीको तेस्रो बुढी हो भनेर लियोनार्दोलाई पैसा दिएर कमिसन दिएर बनाएको अरे, तर लियोनार्दोले जिन्दगीभर किन बोकेर हिँड्यो हो त्यस्तो क्या। मलाई पनि अब जस्तै दिलीप सरले सोध्नुभयो, मैले नेपालबाट ल्याइसकेँ हङकङ लगेर, अब मैले प्रदर्शनी कहाँ कहाँ गरेँ भन्दाखेरि मोनालिसा देखाइरहेको छ हरेक पालि मेरो के अरे अन्तर्वार्ताहरू कुनै कुरामा लेख्दाखेरि दिपेन्द्रको मोनालिसा चाहिँ के छ, सन्चो बिसन्चो छ भन्ने जस्तै कुरा एउटा मसँग त्यो जोडिँदो रहेछ विषय होइन।
हङकङ ल्याउनु भएको छ है।
मोनालिसा मैले हङकङमा ल्याएर 2015मा लिङनान युनिभर्सिटीमा चाहिँ मेरो एउटा सोलो एकल प्रदर्शनीमा पनि मैले प्रदर्शित गरेँ यो मोनालिसा। त्यति बेला धेरै विदेशीहरूले पनि चासोले हेरेको थियो, धेरैले रुचाएको थियो। कतिलाई त त्यो यो उनीहरूले त्यो गेस पनि गर्न सकेन, उनीहरूले यो प्रिन्ट हो कि लियोनार्दोले के अरे दिपेन्द्रले प्रिन्ट लिएर आयो कि भने, तर उहाँलाई आन्तरिक कुरा कतिलाई थाहा पनि छैन, जुन मैले यहाँनिर दिलीप सरलाई भनिरहेको छु।
कुरा यहाँ पनि आउँछ। जस्तै अहिले पो मैले यहाँनिर तपाईँले स्केच गरेको भनेर मैले विश्वास गरेको छु होइन।
हजुर।
आम दर्शकले, आम तपाईँका शुभचिन्तकले पत्याउँदैनन्, सब जमाना अहिलेको एआई हो, फेक हो आदि इत्यादि भन्छन् होइन। अब ठ्याक्कै के भन्ने उहाँहरूलाई पत्याउनको लागि चाहिँ तपाईँले के भन्न चाहनुहुन्छ, के भन्नुहुन्छ?
अब पत्याउनु नपत्याउनु दर्शकको कुरा हो होइन। अब अरू हामी कलाकारहरूले सिर्जना गरेर हामीले के अरे हामीले प्रस्तुत गर्ने हो, त्यसमा दर्शकले रुचाउनु, दर्शकहरूले लिनु, दर्शकहरूले नै त्यसलाई व्याख्या गर्नु दर्शकलाई छोडिदिनुपर्छ। सबै कुराहरू हामीले त्यो हाम्रो अधिकारमा पनि हुँदैन।
अब हुन त मूर्खको कुनै औषधि हुँदैन भन्छन् होइन।
हजुर।
अब पत्याउनेले पत्याइ नै हाल्छन्, नपत्याउनेले त अब त्यही ब्याड कमेन्ट गर्दै बस्ने नै हो होइन।
म हङकङ साहित्यिक साझा श्रृङ्खलामा पनि हङकङमा आएर के भन्नु अब यो लिट्रेचरमा लागेँ होइन, लिट्रेचरमा छु अहिले पनि। अब अहिले सल्लाहकार होइन, पूर्व सहसंयोजक पनि हो म। त्यति बेला म कविता त लेख्दिनँ, मैले सायदै कविता लेखेको मोनालिसाको बारेमै है। मोनालिसाको मैले एउटा कविता लेखेको छु मेरो लाइफमै, म कति नजिकै भने त्यो कविता, त्यस्तो कविता लेख्ने पनि होइन, म आर्टिकल चाहिँ लेख्छु है। आर्टिकल भन्नाले जस्तै कुनै चित्र कोरेर म त्यसको सानो एउटा परिचय त्यहाँनिर खुलाइदिन्छु।
परिचय छ।
जस्तै डाक्टर सन्दुक रोहितको होइन, दिलीप सरलाई थाहै छ, त्यसमा मेरो आफ्नो अनुभूतिहरू राख्छु।
ओहो, हेरेको थिएँ। ओहो।
अनि मोनालिसाको चाहिँ मैले लेखेको पनि छु धेरै होइन। अब अझै जुन दिलीप सरले सोध्ने यसलाई मेरो हो, मैले बनाएको भनेर मैले यसलाई आर्टिकल पनि एउटा लेखिदिन्छु। मैले कविता लेखेर प्रस्तुत पनि गरिसकेँ यो मोनालिसाको, त्यसरी पनि हेर्न सकिन्छ।
दाइ, यो तपाईँले यहाँ हङकङमा ल्याएर पनि प्रदर्शनी गर्नुभयो होइन, यसो ठुलो बनाउनु भएको छ, हातले बनाउनु भएको छ, कसैले किन्न खोजेनन्
अब आफूलाई भयङ्कर त नठानौँ होइन दिलीप सर, जिन्दगीमा महान कलाकारहरूको जीवनी पनि धेरै पढेँ होइन, कस्तो कस्तो ठाउँबाट उहाँहरू गुज्रिनु भयो, उहाँहरू बितेपछि उहाँहरूको सिर्जनाको के अरे प्राइजहरू के अरे कति आकाशेको देखियो, मिलियन्स अफ डलर्समा बिक्री हुन्छ त्यो कलाकार जब कि संसारमा छैन।
मान्छेले?
त्यस्तोहरू हुँदाखेरि घरिघरि अब जोड्नु मन लाग्छ। कुनै कुराहरू आफ्नो पर्सनल पनि हुन्छ, कोही बेच्नु नखोज्नेहरू हुन्छ, कोही बेच्नु स्थितिले बेचेको पनि हुनसक्छ। तर मोनालिसा पनि त्यही हो, अब मैले नबेच्ने नै तरिकाले हिँडाइरहेको छु। हुन त म लियोनार्दो होइन, लियोनार्दो जस्तै बोकेर मेरो सिर्जना पनि होइन,
आफ्नो सिर्जना त आफूले स्केच गरेको त देखाउन त पाइयो।
तर प्यारो भन्ने पनि हुन्छ, कोही चाहिँ अलिकति आफ्नो प्यारो।
हो हो हो।
अनि मोनालिसालाई पनि नेपालमा पनि किन्नु खोजेको थियो एउटा, त्यति बेला प्रदर्शन गर्दा भारतको आर्ट डिलरहरू आएको थियो।
ओ
म ल हामी यति यति तपाईँलाई पैसा दिनु पनि तयार छु, तर तपाईँलाई भनिहाल्नु हामी यो इन्डियामा लगेर यसलाई हामीले अरू प्राइसमा पनि हामीले बेच्छौँ भनेर तपाईँको एउटा छुट्टै लाग्यो भनेर त्यति बेला 2005 कि 6 मा मैले प्रदर्शन गर्दाखेरि यो अहिले बबर मलमा छ बाल गृह, त्यहाँनिर हाम्रो त्यति बेला यो हाम्रो उयो थियो, एक्जिबिसन थियो।
बेच्छौँ।
अहिले नेपाल के छ त्यहाँनिर जे होस् होइन, हाम्रो सरहरूले खोल्नु भएको छ। अनि हङकङमा पनि यहाँनिर मैले प्रदर्शन गरेपछि बगैँचा रेस्टुरेन्ट थियो, जुन रही हाम्रो बगैँचा रेस्टुरेन्टमा मेरो का भित्ताहरूमा पनि मेरो यो धेरै वर्षसम्म रहे।
हजुर हजुर, थाहा छ। ओके।
हाम्रो त्यहाँको के अरे प्रोप्राइटरहरू, सञ्चालकहरूले मेरो प्रदर्शित जस्तै तरिकाले एउटा रेन्टमा मेरो चित्रकलाहरू सबै बगैँचाको भित्ताहरूमा थियो र त्यसमा एउटा यो पनि थियो, यो चाहिँ ढोकै अगाडिपट्टि थियो।
ओहो।
र त्यति बेला एक दुईजनाले किन्ने कुराहरू पनि गरेको थिएँ, चाहना राख्नुभएको थियो।
अह चाहना राख्नुभयो।
हाम्रो सरै हुनुहुन्थ्यो, टिभी आँखा सरले पनि मलाई एकचोटि गर्नुभएको थियो। अनि को कोहरू अरू थियो यता नेपालीहरू, यो ठुल्ठुलो लङ्काइफुङतिर त्यो के अरे उहाँहरूले त्यो उयोहरू खोल्नु भएको छ होइन, ठुल्ठुलो क्लबहरू, उहाँहरूले पनि माग्नु भएको थियो। तर त्यो अब गाह्रो हुँदैछ, प्रिन्टहरू चाहिँ म दिइरहेको छुइनँ, दिन्छु पनि, ओरिजिनल चाहिँ दिन्न।
ओरिजिनल चाहिँ दिनुहुन्न, प्रिन्ट चाहिँ दिनुभएको छ। दाइ अब यो मोनालिसाको यति ठुलो पिक्चर बनाइरहँदाखेरि एक वर्षसम्म लगाउनु भयो होइन, यसको लागत पनि सुनाउन कति खर्च गर्नुभयो?
हजुर
समय त एक वर्ष सकियो नै, अब आर्थिक रूपमा चाहिँ कति जति खर्च लाग्यो होला यसमा?
हजुर, दिलीप सरले फेरि घुमाई त्यही प्रश्नतिरै
हुन्छ नि त, खर्चको कुरा पनि हुन्छ नि, मेरो हरेक मेटेरियल लाग्छ, इङ्क हरेक चिजहरू लाग्छ नि त।
गाह्रो। अब मैले भन्ने गरिरहेको कुरा अब सिम्पल तरिकाले सोच्दाखेरि सबैभन्दा पहिला ओइल कलर सबभन्दा महँगो हुन्छ जस्तो लाग्छ मलाई, त्यहाँदेखि वाटर कलर होइन, स्केचेसहरू सामान्य दाममा गनिन्छ। डट पेनको मूल्य चाहिँ के छ भनेर कतिजनाले मलाई त्यो पनि सोध्छ।
हो, मैले बुझ्न खोजेको त्यही हो।
हजुर, अब मैले यो डट पेनलाई मैले तेल रङको भाउ हाल्ने कि होइन, अथवा पानी रङको भाउ हाल्ने कि, म अलिकति अप्ठ्यारो परेँ कि मैले सामान्य सिसा कलमको भाउ हाल्ने होइन। तर बल पेनको आर्टहरू धेरै पनि छैन फेरि, कुनै कुनै अलिकति गाह्रो हुन्छ, यसलाई प्राइस ठ्याक्कै गाह्रै हुन्छ दिलीप सर यो।
म जस्तै नर्मल्ली हामीले लेख्ने लाइक यो नर्मल्ली यसले पनि यस्तै बल पेनले गर्नुभयो कि अर्कै हुन्छ, त्यसको चाहिँ के छ?
हजुर हजुर, मेरो खालके बल पेनहरू चाहिँ अलिकति फरक हुन्छ, यो सिसा कलमहरू यो टाइपको बल पेनहरू हुन्छ।
हजुर। ओ
अनि तपाईँको यो नेपालमा हुँदाखेरि झन्डै झन्डै यो खालके बल पेन थियो नेपालमा, यतिसम्म आएको थियो, यहाँ हेर्नुहोस् यसरी। अब नेपालमा हुँदाखेरि कालो होइन, रातो, हरियो पनि थिएन, यो निलो मात्र थियो त्यति बेला।
हो हो
अनि तपाईँको पछि म यहाँ हङकङमा जुन आमा बाबाहरूले यहाँ भिसा पठाइन्थ्यो, म हङकङबाट योहरू लगेर जान्थेँ मैले। जुन चाहिँ एउटा बल पेनमा तपाईँ हेर्नु, यहाँ कलर हेर्नुहोस्, यो विभिन्न कलर छ नि, रातो, खैरो, हरियो, निलो।
हो हो
यसले चाहिँ म कापीमा त्यो रफ स्केचहरू गरेर कलर मिक्स गर्थेँ मैले। अनि बल्ल आफ्नो एकदमै के अरे यो गैरिनी सिर्जना मास्टरपिसतिर मैले राख्थेँ।
ओके।
त्यसरी मैले बनाएको यो।